13 वर्ष अघि बारा रतनपुरी 5 का 14 वर्षीय एक किशोर घरबाट हराएका थिए। उनको घरमा खैला बैला मच्चियो। गाउँभरि उनलाई खोजियो, तर उनी कहीँ भेटिएनन्। भोलिपल्ट घरमुनि खोल्सीमा ठुला दाइले ती किशोरलाई भेटे, तर ती किशोर घर फर्किन मानेनन्। एकोहोरो अघि अघि हिँडे, पछि पछि दाई। एक ठाउँमा पुगेपछि दाईलाई भने, म यहीँ बस्छु, तपाईँ जानु। भोलिपल्ट जङ्गलभित्र एउटा पिपलको रुखमुनि उनी तपस्यारत भेटिए। त्यसअघि उनको तपस्या र ध्यानको खासै पृष्ठभूमि छैन। भारतको देहरादुनमा लामा पढ्न गएका उनी पढाइ नसकी फर्किएका थिए। तिनै किशोर हुन् रामबहादुर बम्जन। रतनपुरी जङ्गलमा तपस्वीलाई हेर्न मानिसहरू आउन थाले। बिस्तारै घुइँचो बढ्यो। स्थानीय मिडियाले समाचार लेखे, राष्ट्रिय मिडियाले पनि लेखे। आगन्तुकको घुइँचो झनै बढ्यो। धूपबत्ती, खादा, ध्वजा र झन्डाहरूको खात लाग्न थाल्यो। कतिपयले नजिकै फूलगुच्चा, अगरबत्ती र खादाहरूको पसलै खोले, होटल खोले। सुनसान जङ्गल एकाएक गुल्जार भयो। विश्वास गर्ने कतिले उनलाई भगवान मान्न थाले भने कतिले उनलाई बुद्ध मान्न थाले। दिनानुदिन मान्छेको मेला लाग्न थालेपछि बम्जनले भिड धेरै भयो, हल्ला भयो, मलाई शान्ति चाहियो पनि भने। रतनपुरीमा बसेको करिब 10 महिनापछि उनी 2063 फागुन अन्तिम साता तपस्या बसेको ठाउँबाट एकाएक हराए। त्यसले राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय सञ्चार माध्यमको पनि ध्यान तान्यो। केही दिनपछि उनी नजिकैको हलखोरिया जङ्गलमा भेटिए। बेलायती समाचार संस्था बीबीसीले उनको स्टोरी गर्यो। उनी तपस्या गरेर हलचल नगरी 72 घण्टा एकै ठाउँ बसेको भिडियो आफूले खिचेको डिस्कभरीले दाबी समेत गर्यो। त्यसले अन्तर्राष्ट्रिय रूपमा उनको नाम झनै फैलियो। उनलाई हेर्न विदेशबाट पनि मानिसहरू आउन थाले। एकाएक उनी लिटिल बुद्ध बने। बम्जनका आश्रम बाराको हलखोरिया, सिन्धुपाल्चोक, सिन्धुली र सर्लाहीको पत्थरकोट गरी 4 ठाउँमा छन्। हलखोरिया जङ्गल सरकारी जङ्गल हो। त्यसबाहेक 3 ठाउँका आश्रम र वरिपरिको जग्गा बम्जनकै हो। ती सबै आश्रममा गरेर सयौं बिघा जग्गा रहेको त्यहाँ बसेका अनुयायी, चेला र आनीहरू बताउँछन्। तर कति जग्गा छ यकिनसाथ कसैले बताउन सकेनन्। देश विदेशबाट आएको पैसा र मैत्रेय बुद्धको नाम प्रयोग गरेका बम्जनले चलाइरहेका आश्रममा कुनै ध्यान, तपस्या र ज्ञानको कुरा भने हुँदैन। बरु ती आश्रममा नाबालिग आनीहरूको श्रम र यौन शोषण तथा हिंसा र हत्याको लामो श्रृङ्खला चलेको छ। यति धेरै आश्रम, यति धेरै अनुयायी, यति धेरै हिंसा, अत्याचार र यौन शोषण मच्चाएका रामबहादुर बम्जन राज्यको राडरबाट पुरै बाहिर छन्। तपस्वीको भेषमा बसिरहेका रामबहादुर बम्जनको आश्रमबाट आफ्ना परिवारका सदस्य बेपत्ता भएको भन्दै विभिन्न जिल्लामा 4वटा जाहेरी परेका छन्। तपस्वीको भेषमा बसिरहेका रामबहादुर बम्जनको आश्रमबाट विभिन्न व्यक्तिहरू हराइरहेको समाचार अहिले आइरहेका छन्। यसैबीच बम्जनको आश्रमबाट आफ्ना परिवारका सदस्य बेपत्ता भएको भन्दै नुवाकोट, मकवानपुर र बारा जिल्ला प्रहरी कार्यालयमा छुट्टा छुट्टै 4 जाहेरी परेका छन्। बम्जनको आश्रम गएका आफ्ना बुवा खोजिदिन भन्दै मकवानपुरका महेन्द्र वाइबा, छोरा खोजिदिन भन्दै बाराका हस्तबहादुर आले मगर, दिदी खोजिदिन भन्दै मकवानपुरका विजय रुम्बा र बहिनी खोजिदिन भन्दै नुवाकोटकी गङ्गामाया तामाङले आफ्ना जिल्लाका प्रहरी कार्यालयमा निवेदन दिएका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 स्थित वनस्पति चोक बस्ने महेन्द्रले आफ्ना बुवा सञ्चलाल वाइबा बम्जनको आश्रमबाट 4 वर्षदेखि बेपत्ता भएको भन्दै प्रहरीमा जाहेरी दिएका हुन्। प्रहरीमा बम्जनको आश्रमबाट परिवारका सदस्य हराएको भन्दै जाहेरी दिने अर्का व्यक्ति हुन् हेटौडा रङ्गशालाका विजय रुम्बा। उनकी दिदी फुलमाया रुम्बालाई बम्जनको आश्रममा डोल्मो नाम दिइएको थियो। डोल्मो 2068 देखि बम्जनको आश्रममा बस्दै आएकी थिइन्। डोल्मोसँगै उनकी साथी नुवाकोटकी कर्मा तामाङ बेपत्ता छन्। बम्जनको आश्रममा उनको नाम चुन्मो थियो। चुन्मोकी दिदी गङ्गामायाले बिहिबार नुवाकोट प्रहरीमा आश्रमबाट बेपत्ता भएकी आफ्नी बहिनी खोजिदिन भन्दै जाहेरी दिएकी छन्। आफ्ना बुबा, दिदी र बहिनीमाथि बम्जन आश्रममा भएको हिंसा र हत्याबारे महेन्द्र, विजय र गङ्गामाया अनभिज्ञ थिए। 3 आनी बेपत्ता र एक अनुयायीको हत्या लगायत बम्जन आश्रममा हुने यौन शोषण, हत्या, हिंसाबारे विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारपछि हस्तबहादुर आले मगरले पनि आफ्ना छोरा बेपत्ता भएको खबर गरेका थिए। उनका छोरा सुरेश आले मगर लामो समयदेखि बम्जनसँगै बस्दै आएका थिए। बम्जनले सञ्चालन गरेको आश्रमबाट अनुयायीहरू बेपत्ता भएको विवरण सार्वजनिक भएसँगै बम्जनमाथि विभिन्न किसिमका आरोपहरू लाग्न सुरु भएको छ।
हालै ललितपुर स्थित एक सामुदायिक रेडियो कार्यालयमा 18 वर्षीय गङ्गामाया तामाङले पत्रकार सम्मेलन गर्दै बम्जनले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि बम्जन विरुद्ध थप आरोपहरू लागेका र प्रहरीमा उजुरीहरू परेका विवरण बाहिर आइरहेका छन्। गङ्गामाया तामाङ बलात्कार पीडित मात्र होइनन्, त्योभन्दा बढी आश्रममा रहेका आनीहरूलाई बलात्कृत हुनबाट जोगाउन पहल गरेकी र रामबहादुर बम्जनको अत्याचार विरुद्ध लडेकी व्यक्ति हुन्। आश्रमभित्र हुने यौन दुर्व्यवहार र अत्याचारको घटना सार्वजनिक गर्नमा उनको महत्त्वपूर्ण भूमिका छ।